एभ्रिवान, नमस्ते, welcome back to the my YouTube channel. अनि हजुर सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरेको छु। अनि आज फेरि म मल बोक्न जान लागेको। हामी दुईजना दिदी हुनुहुन्छ अनि म तिनजना गएर मल बोक्न जान लागेको। दिदीहरू चाहिँ अगाडि गइसक्नु भएछ, म चाहिँ पछाडि छु, हिँड्दैछु बाटोमा। अनि अब जाँदैछु, बिहान बेलुका दिउँसो चाहिँ बस्ने हो। अब के कस्तो हुन्छ म हजुरलाई देखाउने छु, हेर्दै गर्नु। हामी मल बोक्ने टोली जम्मा भइसक्यौँ। यता दिदी अगाडि हुनुहुन्छ, यता हामी दुईजना।
यहाँ पनि त्यो अङ्कलले पो भन्नुभयो
यो दिदीले मलाई छोडेर आएको साथीहरू, हाम्रो घरबाट आउनु भनेको छोडेर आएको काली नागिनले।
हो गाइस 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 हेर्नु, यो वर्षैभरि डोको बोकाइ बोकाइ गर्ने गाइस, हामी त बेला बेला बस्छौँ।
यता पनि हिँड्दै हुनुहुन्छ दिदी। यो डोको बोकेको बोके हेर्नु, यी डोकोमा के के छ खै देखाइदिनु त दिदी, देखाउनु न।
जानु त
ए हलो हाल्नु भएको फर्रा, अनि यहाँ डोकैभरि हालेर हिँडेछौँ हामी चाहिँ मल बोक्न हिँड्यौँ नि। उता यता हेर्नु दिदी, यता हेर्नु दिदी, ल यता बनाइदिनु न। एकैचोटि दबाउनु भयो,
हेर्नुहोस् गाइज, अचम्मै कामदारी।
त्यो त दबाउनु भयो।
हेर्नुहोस् गाइज, हिउँद बर्खा मल कहिले भ्याइन्न।
कामदारी यता हेर्नु, ए काम
हेर्नुहोस् गाइज, मल त कहिले झिँदैमा भ्याइसकेका ओहो,
यता काम चाहिँ हाम्रो काम चाहिँ साथीहरू कहिल्यै पनि भ्याइन्न है। डोको यत्रो बोकेर हिँड्नु, डोको
जन्मियादेखि काम गर्न लाग्यो भुइँमा खस्यादेखि। हेर्नुहोस् गाइज, के गर्ने
ल के अरे भुइँमा खस्यादेखि भन्नु न दिदी, भुइँमा खस्यादेखि काम गर्न लाग्यो।
हेर्नु गाइज, भुइँमा खस्यादेखि काम गर्न लाग्यो।
अब नमरुन्जेलसम्म काम मात्र हुन्छ डोको बोकेर।
अब नमरुन्जेलसम्म यसै दिने होला। म मजाले बाक्सामा सुतेर धान पात आनन्दै हुन्थ्यो।
म काली नागिन भन्नु न, नागिन दिदी, नागिन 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 गर्नु न।
हेर्नु गाइस, अब गर्दिनँ।
यता पनि ठुलै हलो हालेर हिँड्नु भएको। यता हेर्नु दिदी,
तल
ऊ दिदीको मल बोक्न जाँदै हामी फेरि तिनजना खेतालाहरू। ओइ के हो आँप खोज्दै हिँड्नुहुन्छ यहाँ त, आँप खोज्दै हिँड्नुहुन्छ उहाँ फेरि खानाको काल, त्यही भएर यस्तो मोटाउनु भएको, 60-70 किलो भइसक्नु भयो।
हेर्नुहोस् हजुर, हामी त खान पाएर मोटान्छौँ, खान्छौँ, बस्छौँ, सुत्छौँ, फेरि काम पनि गर्छौँ।
काम पनि गर्छौँ खान्छौँ भन्नु,
जन्मियादेखि
काम पनि गर्छौँ खाना पनि खान्छौँ भन्नु न। हामी त काम पनि गर्ने हो, खाना पनि खाने हो। फेरि खाना पनि फेरि दुई थालो एकैचोटि खाने। यहाँ झन् तिन थाल खानुहुन्छ, 12वटा रोटी खानुहुन्छ।
खान्नमा त एउटा रोटी खायो, यिनीहरू एउटा आधा रोटी खायो, खाना बाला छिनले खाए
होइन यसो नहान्नु है, यसो धारे हात नहान्नु क्या, नहान्नु क्या। यो जेठान देउरानीलाई त्यसरी हान्छन् र के हो कि यो जेठान दिदी पनि यस्तो?
हाल्यो मार्ने आज बाहिर
ए ए हामी डोको
होइन के भाइरल रोड भन्ने तलको रोडलाई हो।
तल रोड हो क्या,
बोकेर हिँड्यौँ।
झापाले गर्छ क्या, झापाले गर्छ नि यसो भन त।
त्यो भल गराएको होला।
खै त के, खै त के, त्यत्तिकै भनेको,
क्याम्पस देखाउनु पर्ने त्यो
त्यत्तिकै भनेको कि पुल छ?
पुल पनि छैन क्या, त्यो रोड छ, वन जङ्गल छ फेरि।
ए क्याम्पसदेखि उतातिर हो कि कहिले
खै त के त्यो झापाले उता कस्तो छ र पर रोड ठिक छ र?
छ त राम्रो र पिच गरे रोड छ त त्यो क्याम्पसदेखि उता।
त्यो रोडमा त रोड नै छ, झापाले गर्छ क्या फेरि।
ए यहाँ खस्यो होला। ए आँपको बुढो त यहाँ त सुक्यो रहेछ त। पोहोर साल हामीले यहाँ धान गोर्न आली खोल्न जाँदाखेरि कस्तो खाएको किनेर लगेर। साथीहरू हामी मल बोक्ने ठाउँ आइसक्यौँ। ए हरियाली यति लामो लामो छ यो घाँस, मल यता छ। ए यता जोत्ने पनि सुरु गर्दै हुनुहुन्छ। यतातिर रोपिसकेको छ है। यता रोप्दै यस्तो लामो लामो छ यो, यति हो यस्तो हरियाली छ। यो म मल छर्ने हो के गर्छ छर्ने साथीहरू। अनि अब हामीले मल छर्दैछौँ है।
मेरो माइलोबाट डाँडो पाएँ।
ल हो अब बनाउनु
हेर्नुहोस् गाइज, मल बोकेर यस्तरी हिँड्नु भएको।
त्यही गर नभर है।
हेर्नुहोस् त गाइज, यो को होला?
हो त्यसो दबाउनु भनेको
ओहो
मेरो नखिच अहिले।
हेर्नुहोस् गाइज, नखिचाउ गरे अझ खाप्चेर कस्तो गतिलो होला यस्तो।
देखाउनु
हेर्नुहोस् यहाँ फेरि अचम्मै बाहिर ल अर्का इज्जत फाल्ने, बोल्ने, रिसिने।
चिसो कसको इज्जत पालेँ क्या मैले। मेरो मल यस्तो गिलो छ है, नोच।
हेर्नुहोस् साथीहरू, कम्मर भाँच्छ।
ए ए यता फेरि भर्खर बाथाएर पेट कत्रो निक्ले
हेर्नु साथी मर्ने।
तँ पेटको कुरा नि गरेर
ए उठाउनु पर्ने छ यसरी।
हेर्नु साथी, जाने त छैन, भलगै भलगैतिर जाने साथी।
आमा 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 मेरो पालो है, मेरो पालो अब। ल
हामी यहाँ छिटै पर भइहाल्छ। छिटो हुन्छ फेरि लडाक लुडुक गर्नुभन्दा।
हामीले मल बोकेर नल काटेर
ए मनु, मोबाइल के गरे?
मकै घाँस बोकेर हिँडेको हामी चाहिँ साथीहरू, मकै घाँस बोकेर मोबाइल बोकी भएर मकै घाँस बोकेर हिँडेको।
होइन लुगामा हाल्छु। बोले पनि सुनाए। यो बाउले कहाँबाट लिएर हालेको?
ऊ माथि गराएको
गराएको।
खारेको कि।